फोहोर मैला भनेको नेपालका मुख्य सहरहरूमै समस्याको रूपमा रहेको छ। नेपालका नगरपालिकाहरूमा अहिले मुख्य विषय भनेको सरसफाइलाई कसरी व्यवस्थापन गर्नु भन्ने नै हो। त्यो मध्ये हाम्रो नगरपालिका पनि पुरानो नगरपालिका भएको हुनाले यसमा हाम्रा सीमित वडाहरूमा 2, 3, 4, 1 र 5 का केही आंशिक वडाहरूमा हामीले सरसफाइ उठाउँछौँ। र यो चाहिँ वास्तवमा के भने अब फोहोरलाई चाहिँ त्यसै फालेर सम्भावना छैन, पहिला जस्तो गरेर चाहिँ ल्यान्डफिल गरेर सम्भावना छैन। फोहोरलाई सेग्रिगेसन गर्नुपर्छ, फोहोर घटाउने, पुनः प्रयोग गर्ने, प्रशोधन गर्ने, यी तिनवटा माध्यमबाट फोहोर घटाइएन भने अब हामी चाहिँ यो चाहिँ दिगो फोहोर व्यवस्थापन गर्न सक्दैनौँ। दिगो फोहोर व्यवस्थापन गर्नको खातिर चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। र विगतमा पनि नगरपालिकाले प्रयास गरेर विभिन्न सङ्घ संस्था, प्राइभेट इलेक्सन, नगरपालिका सङ्घ, मन्त्रालय लगायतको सहयोगमा केही गरेको। तर अब यो हामीले के देख्यौँ भने अनि अरूको सहयोगले गर्दा चाहिँ उनीहरू त्यो परियोजनाको अवधिमा मात्रै अलिक सक्रिय हुँदो रहेछ, तर नगरपालिका आफै गऱ्यो भने यो दिगो रूपमा हुँदो रहेछ भन्ने हाम्रो चाहिँ यो शिक्षा पाएको हुनाले र जनप्रतिनिधिज्यू, विशेष गरी नगर प्रमुखज्यू लगायत र हाम्रो नगरपालिका बोर्डको सम्पूर्ण आदरणीय महानुभावहरूले पनि हामीलाई ऊर्जा दिनुभएको छ, बोर्डमा निर्णय भएको छ र यसलाई काम गर्ने चाहिँ ऊर्जा भएको हुनाले हामी यसलाई अगाडि बढ्ने चाहिँ एकदम अगाडि बढ्ने तर्खरमा छौँ। र यसको लागि चाहिँ नगरपालिकाको कर्मचारी 13-14 जना मात्रै हुँदैन, यहाँ जति नगरवासी हुनुहुन्छ सबैले नै यो काममा हामीले जस्तै सक्रिय रूपमा गर्नुभयो भने यो सफल हुन्छ। त्यस कारण यदि उहाँहरूले सहयोग गर्नु भएन भने यो सफल हुँदैन। त्यस कारणले सफल हुन्छै हुन्न भनेर हामीलाई सोध्नुभन्दा पनि नगरवासीलाई यहाँ सोधिदिनु होला। हामी त सफल गर्न सधैँ लागिरहेछौँ, त्यो हामीले मात्रै गऱ्यौँ, जनवासीले गर्न सकेनौँ। त्यस कारण अब चाहिँ हामीले मात्रै गरेर हुन्न, सबै नगरवासीले पनि हामीसँगै साथ दिनु पर्यो। आफ्नो ठाउँबाट फोहोर कुहिने फोहोरवालाले त्यही हिसाबले, नकुहिने फोहोरले त्यही हिसाबले, कर्मचारी त्यही हिसाबले, पत्रकार लगायत सबै सबै वर्गहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी यसमा सहयोग गर्नुहोस्। सफा नगर, सुन्दर नगरको रूपमा व्याख्या गर्नको लागि र व्यास नगरपालिकालाई सबैले सफाइ नगरको रूपमा चिनाउनको लागि यहाँहरू सबैले सहयोग गर्नुहुनेछ। यहाँहरू पत्रकारज्यूहरूले पनि लागिरहनु भएको, सहयोग गरिरहनु भएको छ। अबका दिनमा पनि यहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रम हामीले छोटो अवधिमा यो प्रतिनिधिमूलक कार्यक्रम गरेको, यस्ता कार्यक्रमहरू हामी अब केही निरन्तर रूपमा गर्दै जान्छौँ। विद्यालय तहसम्म जबसम्म पुग्दैनौँ यो गरिरहनु पर्ने रहेछ। यो चाहिँ गरेर छोड्ने मात्रै होइन, यसको निरन्तरता हामी चाहिँ सधैँ गरिरहन्छौँ र यसको सहयोगको लागि सम्पूर्ण महानुभाव हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
व्यास नगरपालिकामा हुने फोहोर मैलाको व्यवस्थापनलाई हामीले कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा व्यास नगरपालिकाको बोर्डले एउटा तयारी गरेको छ। माघ 10 गतेदेखि नगरपालिकाभित्र उत्पादित हुने फोहोरहरूलाई कुहिने नकुहिने र जोखिमजन्य फोहोरहरूलाई सेपरेट गरेर त्यसको सही ढङ्गले व्यवस्थापन गर्ने भन्ने निर्णय भएको छ। त्यसैको तयारी स्वरूप हामीले नगरपालिकाभित्रका विभिन्न सरोकारवालाहरूसँग कुहिने नकुहिने र यी जोखिमजन्य चिजहरूको सेपरेसन गर्न हामीले घरदेखि नै त्यसलाई चाहिँ छुट्याएर हामीले त्यसको व्यवस्थापन गरेर जुन माथिको भतेरीको किनारमा त्यसलाई व्यवस्थित ढङ्गले अहिले कन्स्ट्रक्सनको कामहरू पनि गरिरहेछौँ। त्यहाँसम्म पुर्याउने तयारी स्वरूप विभिन्न सम्बन्धित सरोकारवालाहरूसँग छलफल कार्यक्रमहरू गरिराखेका छौँ र हामीले व्यास नगरपालिकाले अब भोलि शुक्रबार चाहिँ हामीले अस्पताल जन्य फोहोरहरू छुट्टै हाम्रो गाडी नगरपालिकाको फोहोर उठाउने गाडी भोलि छुट्टै लिँदैछ र हामीले 10 गतेदेखि नै यसको फोहोर कुहिने र नकुहिने छुट्टा छुट्टै रूपमा चाहिँ यसको सेपरेट गरेर उठाउँदैछौँ। त्यसैको तयारी स्वरूप आज हामीले उद्योग वाणिज्य सङ्घ बजार इकाइ, माछा व्यवसाय, माछा मासु व्यवसाय, फलफुल व्यवसाय, तरकारी व्यवसाय लगायत विभिन्न सरोकारवालाहरूसँगको संयुक्त अन्तर्क्रिया बैठक गरिराखेका छौँ।
नमस्कार नगरवासी, व्यास नगरवासीमा अनुरोध, अब कुहिने फोहोर र नकुहिने फोहोर वर्गीकरण गरी हामीले माघ 10 गतेदेखि फोहोर छुट्याउँदैछौँ र यसलाई माथि भतेरीमा अव्यवस्थित तरिकाले फालिएको डम्पिङ गरिएका फोहोरलाई व्यवस्थित तरिकाले कुहिनीलाई खाडल खनेर कम्पोस्ट मल बनाउने र नकुहिनेलाई रिसाइक्लिङ गरेर त्यसलाई रियुज गरेर फोहोरलाई मोहोरको रूपमा परिणत गर्ने र केही त्यस्ता खतराजन्य फोहोरहरू जो फोहोर छ त्यसलाई खाडल खनेर पुर्ने हाम्रो लक्ष्य छ। नगरवासीहरूको सहयोगको अपेक्षा आज हामीले फलफुल व्यवसायी, तरकारी व्यवसायी, माछा मासु, औषधि व्यवसायी, तनहुँ दमौली बजार उद्योग वाणिज्य सङ्घ बजार इकाइ, नगरपालिका सबैको सहकार्यमा, पत्रकारहरूको सहयोगमा यसलाई चाहिँ हामीले निरन्तरता दिएर अब हामीले खोजेको स्थायी रूपमा EIA गरेर लान खोजिएको 5 नम्बरलाई पनि एउटा नमुना व्यवस्थित सरसफाइ केन्द्रको रूपमा जुन सानो नगरपालिका भइकन पनि वालिङ नगरपालिकाले एउटा राष्ट्रमै उदाहरणीय काम गरेछ, त्यही नमुनाको रूपमा हामीले बनाउँछौँ। अब त्यसमा प्रयत्न रूपमा लागि छ। नगरवासीहरूलाई पुनः सहयोगको अनुरोध गर्दै हामी अगाडि बढ्दैछौँ।
उहाँहरूको प्रतिक्रिया राम्रै छ, तर माछा मासु फलफुल व्यवसायीहरूले चाहिँ दैनिक नै हाम्रो फोहोर उठाउन पर्छ भन्ने कुरा गर्नुभएको छ। अब तुरुन्तै सड्ने र गन्ध आउने भएको हुनाले र यो फोहोर व्यवस्थापन र वर्गीकरणको आज हामीले यो जुन कार्यक्रम गरेका छौँ, यो फोहोर होइन, यसलाई व्यवस्थित गऱ्यो भने यो मोहरको रूपमा परिणत हुन सक्छ। कुहिने फोहोरलाई पनि हामीले मलको रूपमा परिणत गर्न सक्छौँ र नकुहिने फोहोरलाई पनि पुनः प्रयोग गरेर प्रयोगमा ल्याउन सक्छौँ भन्ने उद्देश्यले नै यो कार्यक्रम गरिरहेका छौँ।
वास्तवमा हामी एउटा समाजमा बसिसकेपछि फोहोर मैलाको व्यवस्थापनमा एउटा जिम्मेवार निकायले मात्रै होइन कि हामी सबै प्रत्यक्ष व्यक्तिगत रूपमा पनि त्यसलाई अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन नगरपालिकासँगको सहकार्यमा औषधि व्यवसायी सङ्घले पनि हामी औषधि व्यवसायीबाट अस्पतालहरूबाट निस्केका सङ्क्रमणजन्य फोहोर र रिसाइक्लिङ हुने जस्ता फोहोरहरूलाई छुट्टै व्यवस्थापन गरेर त्यसलाई व्यवस्थित गरौँ भन्ने तयारीमा हामी पनि छौँ। र विगत एक हप्ता अगाडि मात्रै हामी नगरपालिकासँग सहकार्य गर्दै सम्पूर्ण अस्पताल र फार्मेसीहरूमा हामी निरीक्षण गरेका थियौँ र त्यहाँबाट निस्किने जति पनि सङ्क्रमणजन्य वस्तुहरू छन्, फोहोरहरू छन्, तिनलाई एउटा छुट्टै भाँडोमा राख्ने, जुन कि सङ्क्रमणजन्यलाई रातो बाल्टीमा राख्नको लागि र नकुहिने अथवा रिसाइकल गर्न मिल्ने खालको हस्पिटलबाट आएका सामान फोहोरहरूलाई छुट्टै एउटा निलो बाल्टीमा राख्ने भनेर हामीले जानकारी पनि गराएका छौँ। र यो माघको पहिलो शुक्रबारबाट नै अस्पतालहरूको फोहोरहरूलाई मात्रै सङ्कलन गर्ने भनेर नगरपालिकाबाट जानकारी पनि आएको छ। सोही अनुसार हामीले सम्पूर्ण व्यवसायीहरूलाई यो जानकारी राखिसकेका छौँ र सबै व्यवसायीहरूले यो व्यवस्थित हुनुपर्छ भन्नेतर्फ चाहिँ उहाँहरू सकारात्मक हुनुहुन्छ र त्यही व्यवस्थापनको साथमा उहाँहरूले पनि आफ्नो फोहोरलाई चाहिँ नि व्यवस्थापन गर्नुभएको हामीले महसुस गरेका छौँ। हेरौँ भोलिको दिनमा पनि यो अस्पताल फार्मेसीहरूबाट निस्किने फोहोरहरूलाई कसरी अझै सुदृढीकरण गर्न सकिन्छ र यो बजार र आफ्नो पेसालाई कसरी संवेदनशील बनाउन सकिन्छ भन्ने कुरामा हामी चाहिँ जोड दिनेछौँ। हामीले हरेक कुरालाई जानकारीमूलक दिन सकियो र सचेतना गराउन सकियो भने नसक्ने भन्ने कुरा पक्कै पनि केही पनि छैन। र यसरी नै हरेक ठाउँमा जुन किसिमको विकृतिहरू देखिएको छ, जुन किसिमको एउटा अव्यवस्थित देखिएको छ, त्यसलाई व्यवस्थित गर्नको लागि सचेत गराउँदै हिँड्नुपर्छ र सचेत हुन सकेमा नै यो समस्याबाट हामी पक्कै पनि गन्तव्यमा पुग्नेछौँ भन्ने मलाई लाग्छ।
तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइ जहिले पनि व्यास नगरपालिकासित सहकार्य गरेर जुनसुकै कार्य गर्दा पनि सहकार्य गरेर गर्छौँ हामीहरू। अहिले व्यास नगरपालिकाले विविधतायुक्त एकताको समुन्नत गाउँ सहर उज्यालो हराभरा समृद्ध हाम्रो व्यासनगर भन्ने मूल नारालाई सार्थकता दिनको लागि जुन फोहोरको वर्गीकरण गर्दै हाम्रो दमौली राम्रो दमौली बनाउने कुरालाई अगाडि बढेको छ व्यास नगरपालिका। हामी यसमा एकदम पूर्ण रूपले चाहिँ हाम्रो यसमा समर्थन साथ र समर्थन हुनेछ। यो भन्दै योसित सँगसँगै हामीले पनि अहिले बजारमा चोक चोकमा यहाँका जनप्रतिनिधिहरू वार्ड नम्बर 2 र 3 सित मिलेर चोक चोकमा एउटा फोहोर राख्ने डस्टबिनहरू राख्ने कुराहरू हामीले तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइले चाहिँ यो प्रपोजल लिएर आएका छौँ। हामी यो विषयमा अगाडि बढिरहेका छौँ। र अब व्यवसायीहरूको हकमा त अब बजार स्वस्थ हुनु भनेको नै आफू स्वस्थ हुनु हो, आफू स्वस्थ हुनु भनेको नै समृद्ध नेपाल स्वस्थ हुनु हो। यसमा त कुनै उनै छैन, यो त सफल हुन्छ।
यो नगरपालिका त यो कार्यक्रम त सफल त सफलै हुन्छ सर। अहिले झट्टै त हुँदैन, अलि टाइम त समय त लाग्छ। अहिले म यो फलफुल समितिको अध्यक्षको नाताले म भन्छु कि सर, अब पहिलेदेखि नै योभन्दा पहिलेदेखि नै मैले चाहिँ यो सरसफाइमा चाहिँ त धेरै नै मैले अनुभव चाहिँ गरेको सर। साथीहरूले पनि मैले जानकारी दिइरहेको छ। अहिले चाहिँ निलो बाल्टिन कुहिने एक बाल्टिन, नकुहिने एक बाल्टिन छुट्यो भने समय चाहिँ लाग्छ सर, यो सफल चाहिँ हुन्छ।